दर्शकवृन्द नमस्कार। कार्यक्रम बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम बहसमा आज हामीले निम्त्याएका छौँ राजधानी उपत्यकाका एकजना सांस्कृतिक अभियन्ता राजन महर्जन। मातृभूमि संरक्षण नेपालका अध्यक्ष समेत रहनुभएका राजन महर्जनसँग सांस्कृतिक पाटोका अलावा उहाँले सञ्चालन गरिरहेको हिन्दू राष्ट्र र राजसंस्था फर्काउने अभियानमा पनि हामी केन्द्रित भएर बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। राजनजी, स्वागत छ।
धन्यवाद। जय शम्भु, जय राष्ट्रवाद।
तपाईँ राजधानी उपत्यकामा मनाइने धेरैजसो चाडपर्वहरू, जात्रा पर्वहरूको चाहिँ मुख्य आयोजक भएर सञ्चालन गरिरहनु भएको हुन्छ। पछिल्लो माघे सङ्क्रान्ति सकियो, अहिलेको जात्रा के कसो हुँदैछ बताइदिनुहोस् न।
अब संजोगवश अब तपाईँले सोधिहाल्नुभयो। अब भोलि विशेष गरेर भोलि अब श्री स्वस्थानी परमेश्वरी माताको व्रत कथा आरम्भ हुने दिन र त्यसलाई नेवारी भाषामा मिलापुने भनेर भन्ने गरिन्छ। र साथसाथै हाम्रो यो काठमाडौँ भेगदेखि लगभग 17-18 किलोमिटर पर रहेको श्री चाङ्गो नारायणको प्रतीक स्वरूप तीनवटा कलश, जस्तै चाङ्गो नारायण, लक्ष्मी, सरस्वतीको प्रतीकमा तीनवटा कलशलाई चाहिँ त्यहाँबाट निकालेर बाहिर ल्याउँदाखेरि ठाउँ ठाउँमा चाहिँ यो पुरानो माटोको भाँडाकुँडाहरू फुटाउने प्रचलन, त्यो चाहिँ प्राचीन यो एउटा लिच्छवीकालीन यो एउटा जात्रा हो। र त्यो जात्रा चाहिँ मैले विगत 3.5 दशकदेखि चाहिँ त्यो घ्याम्पो फोर्ने जात्रा चलाइआइरहेको छु। र त्यसमा चाहिँ यो चाङ्गो नारायणलाई बाहिर ल्याइसकेपछि तपाईँको यो भक्तपुरदेखि लिएर काठमाडौँसम्म ठाउँ ठाउँमा चाहिँ ऊ बेला पुराना माटोको भाँडाकुँडाहरू फुटाउने प्रचलन छ। र हाल अहिले आएर फेरि यो फेरि नक्सालमा ज्ञानेश्वरमा चाहिँ फेरि अहिले थपिँदै आएको छ आफ्नो संस्कृति जगेर्ना गर्नको लागि। र त्यो हनुमान ढोकामा ल्याइसकेपछि त्यो तीनवटा कलशलाई ल्याइसकेपछि जीवित देवी श्री कुमारी मातालाई त्यहाँ उपस्थित गराएर कुमारी माताको नजर सामु तिनैवटा कलशलाई चाहिँ हाम्रो तलेजुको पुजारी अनि कर्मचारीहरूले चाहिँ स्वागत गरेर भित्र लगिन्छ। र भित्र लगिसकेपछि तिनवटा कलशलाई सुनको सिंहासनमा विराजमान गराइसकेपछि त्यहाँ विधिवत रूपमा पूजा हुन्छ। र पछि शिवरात्रिमै आगो बाले जस्तै गरेर मूल चोकमा चाहिँ आगो बालिन्छ। र त्यो आगोको ज्वाला अथवा धुवाँ चाहिँ चाङ्गुको डाँडाबाट देख्नुपर्छ भन्ने चाहिँ जनश्रुति रहिआएको छ। र त्यो धुवाँ वा आगोको ज्वाला त्यहाँ चाङ्गुको डाँडा अहिले पो ठुल्ठुलो घर भयो, अब ऊ बेलामा चाहिँ देखिन्छ भने र अहिले ठुल्ठुलो घर भएको त्यो मतलब नभएको हो। र त्यसपछि ए ल चाङ्गो नारायण चाहिँ फलाना ठाउँमा हनुमान ढोका पुग्यो है भनेर चाहिँ अनि त्यहाँका मान्छेहरूले जल ग्रहण गर्ने, खाना खाने चाहिँ प्रचलन छ। र जुन त्यो चाङ्गो नारायणको मूल कलशमा रहेको जल चाहिँ अब ऊ बेलामा श्रीपाद महाराज धिराज कहाँ लगेर चाहिँ त्यो नजर दर्शन गराउने र त्यो कलशमा चाहिँ नजर गराउने गरिन्छ। र त्यस पछाडि यो 62-63 साल पछि जुन महाराज धिराजले यो गद्दी त्यागिसकेपछि चाहिँ अहिले राष्ट्र प्रमुख कहाँ लगेर त्यो जल अथवा त्यो कलशलाई लगेर त्यहाँ प्रचलन छ। र त्यसपछि त्यो कलशलाई चाहिँ हाम्रो यो भचाखुसी, जसलाई यो नाग खोला पनि भन्ने गरिन्छ, तीन दोभान, यो शोभा भगवतीको तीन दोभानमा लगेर सेलाएपछि यो चाहिँ तपाईँको चाङ्गो जात्रा सकिन्छ। र साथसाथै भोलिकै दिनमा, भोलि यो पौष शुक्ल पूर्णिमा, जसमा अब स्वस्थानी माताको व्रत आरम्भ हुन्छ। त्यसको साथसाथै भोलि नै अस्ति अब एक हप्ता अगाडि जुन सेतो मसिनो नाटको महास्नान भएको थियो, श्री सेतो मसिनो नाटको भोलि 10 कर्म विधि हुन्छ। व्रतमन गर्ने, बेल विवाह गर्ने, विवाह गर्ने, सबै त्यो चुदा कर्म गर्ने सबै चाहिँ अब भोलि नै त्यो हुने भएको हुनाले अब तपाईँले आज जुन मलाई यहाँ बोलाएर यो आफ्नो धर्म संस्कृतिको बारेमा मैले अलिकति एउटा तपाईँको यो न्युज टेलिभिजन मार्फत मैले प्रचार गर्न पाएँ। त्यसको लागि चाहिँ न्युज टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद छ।
यो राजधानी उपत्यकालाई सांस्कृतिक सहर पनि भनिन्छ।
सांस्कृतिक सहर भन्दा पनि यो राजधानी उपत्यका भनेको एउटा तान्त्रिक विधिबाट बनाइएको सहर हो। जस्तै अब तपाईँको पाटन हेर्नुहोस्, पाटनलाई 10 महाविद्याको सहर भनिन्छ, भक्तपुरलाई नवदुर्गाको सहर भनिन्छ भने काठमाडौँलाई चाहिँ खड्ग आकारको सहर अथवा त्रिकोण आकारको सहरको रूपमा मानिन्छ। र यो हाम्रो यो सहर, यो काठमाडौँ सहर भनेकै यो तान्त्रिक विधिबाट निर्मित सहर र एउटा अति नै महत्त्वपूर्ण यो धार्मिक महत्त्व बोकेको सहर भनेर मानिन्छ। जहाँ 33, अब हाम्रो हनुमान ढोका एरियामा पनि 33 कोटी देवी देवताको वास हुन्छ। तपाईँले यो धार्मिक कुरा गऱ्यो भने आज संजोगवश माघ 2 गते 1990 सालमा भूकम्प आएको दिन, त्यसमाथि पनि आजभन्दा लगभग 448 वर्ष अगाडि तलेजु भवानी माताले तलेजु भवानीमा प्रवेश गरेर राजा महेन्द्र मल्लले तलेजु भवानीको मन्दिर निर्माण गरेको दिन आज माघ 2 गते।
यो माघ 2 गते भनेको अब यो संजोगपछि यसमा धेरै चिज परेको छ। आज माघ 2 गतेको दिनमा जस्तै आज मैले तपाईँलाई अघि भने 1990 सालमा भूकम्प आएको, त्यसै गरी 446 वर्ष अगाडि महेन्द्र मल्लले तलेजु भवानी निर्माण गरेर, मन्दिर निर्माण गरेर तलेजु भवानी माता भक्तपुरबाट काठमाडौँ प्रवेश गरेको दिन हो आज।
अब यो राजनीतिक परिवर्तनहरू देशमा भइ जाँदाखेरि उपत्यकाका सांस्कृतिक चाडपर्वहरूमा सरकारले अलिकति अङ्कुश लगाएको, अलिकति सरकारले अग्रसरता नलिएको भन्ने गुनासो पनि सुनिन्छ। यसमा तपाईँको अनुभव के छ?
अब यो अङ्कुश लगाएको त भन्न मिल्दैन। अब एउटा कुरा के भन्दाखेरि धर्म रक्षितो रक्षित भन्छ, जसले धर्मको रक्षा गर्छ उसलाई धर्मले रक्षा गर्छ, जसले धर्मलाई अवहेलना गर्छ उसलाई धर्मले नै उसलाई अवहेलना गर्छ। त्यसकारण जुन यो सरकार भनाउँदाहरू धर्मै नमान्ने उनीहरूले अवहेलना गरेको अङ्कुश लगाएको कारण चाहिँ यो हो कि उनीहरू एउटा विदेशीको एजेन्ट भएर अहिले हाम्रो धर्ममाथि हस्तक्षेप गर्ने भएर अब यो हाम्रो धर्ममाथि अतिक्रमण चाहिँ भइरहेको हो, नभएको होइन। अब यो अतिक्रमण गर्नु भनेको उहाँहरूको लागि चाहिँ यो राम्रो चिज चाहिँ होइन। त्यसो यो धर्म संस्कृति परम्परा भनेको कसैको बाउको पेवा होइन, होइन, न मेरो बाउको न कसै नेताको बाउको हो। यो धर्म संस्कृति पेवा भनेको हामी सम्पूर्ण नेपालीहरूको 4036 वर्णको यो धर्म संस्कृति आफूले जगेरा गर्नुपर्छ भनेर हामी लागेका हौँ। जब यहाँ श्री 5 बराह महाराज धिराज सरकारले पनि नेपाल एकीकरण गर्ने क्रममा काठमाडौँमा उहाँले आक्रमण गर्दाखेरि बिना कुनै एउटा सियो पनि नभाँचिकन उहाँले यहाँ राज गरेको हो नि, उहाँले यो काठमाडौँ सहर जितेको हो नि। तर त्यो जितिसकेपछि पनि के भयो भन्दाखेरि त्यो समय भनेको इन्द्र जात्रा होइन, हाम्रो यन्या पनि भनिन्छ, यन्या पनिको दिनमा परेको हो। र त्यो परेपछि जब पृथ्वीनारायण शाहले यो राज्य एकीकरण गर्ने क्रममा त उहाँले पनि त एउटा ठुलै हाम्रो चाडपर्वको समयमा आक्रमण गरेको हो नि। तर आक्रमण गरे तापनि मैले यो जनतालाई मैले के त्यस्तो संहार गर्नु हुँदैन, जनता मार्नु हुँदैन, मैले जनतासँग मिलेर यिनीहरूको धर्म बचाउनुपर्छ भनेर उहाँले चाहिँ अब यो हाम्रो यन्या पुण्यको दिनमा राजकाज चलाइसकेपछि अर्को सालबाट जस्तै कि अब ऊ बेलामा जीवित देवी कुमारी माता स्वयं तल आएर सिंहासनमा विराजमान भएर राजाले टिका लाउने त्यो डबलीमा पृथ्वीनारायण शाहको पालासम्म पनि पृथ्वीनारायण शाह भन्दा पनि तपाईँको श्री 5 अझ पृथ्वी वीर विक्रम हाम्रो श्री 5 त्रिभुवनको बुवा हजुरसँग पनि यो चलन थियो र पछि आएर चाहिँ डबलीमा टिका लाउने हटेर गयो। उहाँले पनि एउटा धर्म बचाएर, धर्म संस्कृति परम्परा बचाएर जनतालाई आफ्नो बसमा पारेको हो नि। अब यो नेताहरूले त्यस्तो कुरा चाहिँ अब जान्दैनन्। अरूभन्दा पनि यहाँ अब विदेशी धर्मका मान्छेहरूले यो हस्तक्षेप गरेको कारणले गर्दाखेरि उहाँहरूले अङ्कुश लाउन चाहिँ खोजेको हो।
अब गुठी विधेयकको विरुद्धमा जनता उपत्यकावासी सडकमै ओर्लेका थिए। अलिकति सरकारको चाहिँ यो परम्परागत चालचलनमाथि, चाडपर्व रीतिरिवाजमाथि अलि उदासीनता छ भन्ने गुनासो।
होइन, गुठी विधेयक भन्दा पनि अगाडि तपाईँको जब 62-63 सालमा यो आन्दोलन भयो, राजाले आफ्नो सत्ता छोडिसकेपछि उही बेलामै यहाँ तपाईँको इन्द्र जात्राको समयमा पनि यो बाबुरामले एट्याक गरेको हो नि। अब यिनीहरूलाई कुनै पनि त्यो गर्न नदिने भनेर खर्च कटौती गर्ने भनेर गरेको हो नि, होइन। तर गरे पनि त उसले त भगवान्ले लिने जुन पूजा छ उसले त रोक्न सकेन भने पूजा त भयो नि।
अहिले चाहिँ के नागरिक स्तरबाटै गर्नुहुन्छ तपाईँहरू, समुदाय स्तरबाट कि यी कसरी सञ्चालित हुन्छन्?
समुदाय भन्दा पनि अहिले हाम्रो एउटा यो इन्द्र जात्रा गर्नलाई पनि अब एउटा इन्द्र जात्रा व्यवस्थापन समिति भनेर खडा गरेको छ। त्यसमाथि अब नागरिकको तौरले चाहिँ इन्द्र जात्रा सरोकार समिति भनेर एक आपसमा मिलेर चाहिँ यो जात्रा पर्व चाहिँ चलाउने गर्छ।
अहिलेसम्म कुनै 63को परिवर्तनपछि हाम्रो मौलिक परम्पराहरू संस्कृतिहरू मासिएको छैन, यसको मतलब?
होइन, यो मास्न चाहिँ धेरै खोजेको हो। जस्तै अब तपाईँले अहिले भनौँ न लकडाउनको नाममा, कोरोनाको नाममा होइन, जात्रा पर्वमा चाहिँ थोरै हस्तक्षेप गरेको हो, गरेको पनि हो, हामीले देखि पनि रहेका छौँ। जब जब कुनै ठुल्ठुलो चाडबाड आउँछ त्यही बेला मात्र यो कोरोनाभित्र छिर्नु पनि अचम्मै रहेछ, यो कोरोना पनि कस्तो कोरोना रहेछ, जात्रा पर्व मात्रै खाने अरू चाहिँ नखाने रहेछ क्या यो कोरोनाले पनि, मैले देखेको चाहिँ
होइन, अब कोरोना त अब भिडभाड नगर्ने कुरा त स्वाभाविक पनि होला नि त, त्यसलाई त अन्यथा लिन मिल्ला र।
होइन। जहाँ जात्रा हुन्छ त्यहाँ भिड अवश्य नै हुन्छ। तपाईँको जात्रामा भिडभाड नभयो भने त यो जात्राको महत्त्व पनि हुँदैन। यो जात्रा भनेको एक आपसमा रमाउनलाई, भिडभाड गर्नलाई नै यो जात्रा भनेको हुने हो होइन। अब यो महामारी भनेको चाहिँ अब कोरोना महामारीको कुरा गर्नु पर्दाखेरि एउटा यो अहिले आएको मात्रै हो नि। हाम्रो नेपालमा त 287वटा महामारी छ नि त, लडिरहेको छ होइन। मान्छेले ओ बेला पनि मऱ्यो, अहिले पनि मरिरहेको छ। 287वटा कोरोनासँग महामारीसँग लड्ने त्यति क्षमता छ नेपालीहरूमा। भन्दाखेरि यो कोरोना भनेको त्यस्तो चार बार रोकेर भिडभाड रोकेर मात्र यो कोरोना नहुने होइन। त यो कोरोना नहुनलाई अब सरकारले पनि के गर्नु हुन्छ भनेर पहल गर्नु पर्यो।
अब ऐतिहासिक कालखण्डदेखि नेवारहरूको प्राचीन बस्ती उपत्यका काठमाडौँ, ललितपुर, भक्तपुरमा यस्ता धेरै चाडपर्वहरू छन् जसले चाहिँ हाम्रो नेपालको एउटा पहिचान दिलाएका छन्। तिनीहरूलाई अझ बढी जगेर्ना गर्न, तिनलाई अझ आधुनिक युवा पुस्तामा पनि विस्तार गर्न के कसो गर्नुपर्छ?
तपाईँले यो भन्नुभयो काठमाडौँ, भक्तपुर, ललितपुरमा अब जात्राकै कुरा गर्नु पर्दाखेरि वर्षमा 365 दिन हुन्छ, तर यो हाम्रो यो नेवार समुदायहरूको जात्रा चाहिँ वर्षमा 277वटा जात्रा छन्। 365 दिन वर्षमा हुन्छ, 277वटा जात्रा छन्। त्यसमाथि पनि अब यस वर्ष तपाईँको जस्तो अहिले मकर मेला लागिरहेको छ होइन पनौतीमा, अब साथसाथै हरिसिद्धिमा 12 वर्षीय हरिसिद्धि जात्रा लागिरहेको छ। अब अर्को साल फेरि किर्तिपुरको बाघ भैरवको 12 वर्षीय जात्रा, त्यसै गरी तपाईँको खोकनाको श्रीकालीको 12 वर्षीय जात्रा, त्यसै गरी ठेचोको 12 वर्षीय जात्रा, हाम्रो काठमाडौँको पचुली भैरवको 12 वर्षीय जात्रा। अब यो धेरै यो जात्रा तपाईँको यो 12 वर्षीय यो जात्रामा पनि अब यो विशेष गरेर यो खड्गसिद्धि जात्रा जुन अहिले हाम्रो यो काठमाडौँ भेगमा हुने 12 वर्षीय पचुली यो भद्रकाली जात्रा हुने, यसपालि 12 वर्षीय खड्गसिद्धि भद्रकाली भन्छन्। त्यसमा चाहिँ राजाले आएर मध्यरातमा खड्गसिद्धि गर्ने, शक्ति आर्जन गर्ने यो जात्राको रूपमा पनि लिइन्छ। अब यसलाई अब आजकलको युवा पुस्ताहरू के भयो भन्दाखेरि यो विदेशी गेमहरू यो पब्जी सब्जीमा मात्रै दिमाग स्याहार बस्यो के। अब आफ्नो धर्म संस्कृति परम्परा जस्तै अब हिजो माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिको अर्थ के हो, माघे सङ्क्रान्तिमा के गर्नुपर्छ भन्ने अब सिकाउने मान्छेहरू भएनन् र बच्चाहरूमा पनि त्यति इन्ट्रेस्ट पनि भएन। अब यो हामीले पनि अब यस्तो एउटा एप्स खोल्नुपर्छ, गेमको एप, कुनै पनि हाम्रो चाडबाड आयो भने त्यो एप्स राखेर यो त्यो एप्समा चाहिँ गेम खेलाउनु पर्ला जस्तो भयो कि त्यो जात्रा पर्व हाम्रो कुनै पनि चाडबाडको चाहिँ सिकाउनको लागि। जस्तै माघे सङ्क्रान्तिको दिनमा अब मैले थाहा पाए अनुसार हामी घिउचाको खान्छौँ। घिउचाको किन खान्छौँ भन्दाखेरि यो सर्दी भगाउनलाई खान्छौँ। अनि त्यसमाथि पनि हिजो माघे सङ्क्रान्तिको दिनमा हामी जिउभरि तेल दल्छौँ। यो तालुमा तेल लगाइन्छ, यो तालुबाट तेल छिरेपछि हाम्रो शरीरमा कति आनन्द हुन्छ, जिउमा तेल लगाएपछि कति शक्ति उत्पन्न हुन्छ भनेर अब यो त्यस्तो त्यस्तो पनि अब यो पब्जी सब्जीको त्यस्तो एप्स बनाउनु पर्ला। र जति पनि अहिले यो हाम्रो यो 12 वर्षे जात्रा हुन लागेको छ, म यो 12 वर्षे जात्राका अब जुन मूल मुख्य संयोजकहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले पनि अब एउटा नयाँ एप्स खोलेर चाहिँ अब यो जात्रामा यस्तो हुन्छ, यो जात्राको महत्त्व यस्तो भनेर बुझाइदियो भने चाहिँ अहिलेको युवाहरूले चाहिँ बुझ्ला जस्तो मलाई लाग्छ।
परम्परा संस्कृतिलाई पनि प्रविधि मैत्री बनाउनु पर्यो।
बनाउनु पऱ्यो। अब जस्तै अब हामी ऊ बेलामा सानो रिल हालेर फोटो खिच्छौँ होइन, अहिले तपाईँको यो एउटा ज्याक जोड्यो भने त्यहाँ टिभीमा जान्छ भने जस्तै यो सबै नयाँ नयाँ प्रविधि भित्राउनु पऱ्यो। हामीले पनि अब हाम्रो जात्रा धर्म संस्कृति परम्परा जोगाउनलाई एउटा नयाँ प्रविधि उत्पादन गरेर अब त्यसलाई चाहिँ कुनै पनि जात्रा हुन लाग्यो भने त्यो प्रविधिमा हालिदिएर ल यो यस्तो है भनेर बुझाउन सक्नु पऱ्यो, गेम खेलाउन सक्नु पऱ्यो कि अरूभन्दा पनि।
त्यो खालको पहल तपाईँहरूले गर्नुहुन्छ कि समुदाय स्तरबाट हुन्छ कि राजकीय स्तर, राज्य स्तरबाट हुनुपर्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि व्यक्तिलाई फाइदा हुनुभन्दा पनि राज्यलाई फाइदा होस् कि। यो यस्तो कुरा भनेको राज्यले ल्याउनु पर्छ, हामीले त एउटा पहल मात्रै गर्ने हो। अब राज्यले ल्याए, यहाँ तपाईँहरूले यहाँ देखिहाल्नु भएको छैन कति कति अब हाम्रो यो मोबाइल चलाउने के के सिम पनि अब राज्यले चलाएको भए त राज्य त अहिले खरबौँपति हुन्थ्यो नि होइन। विदेशीहरूलाई चाहिँ अब यो चलाऊ त्यो चलाऊ भनेर दिने, अनि यहाँ अब कर पनि नपाउने, सर पनि नपाउने, उनीहरू भएभरको आफै आफै लुटेपछि हाम्रो राज्य त जहिले पनि माग्नेकै माग्ने हो नि। त्यस्तो प्रवृत्ति भनेको राज्य जुन अब नेपाल सरकारहरूले नै यो आफ्नै अधीनमा लिएर काम गर्यो भने चाहिँ हाम्रो देशलाई फाइदा हुन्छ, हाम्रो नेपाललाई फाइदा हुन्छ, नेपालीले जागिर पाउँछ, नेपालीले काम पनि पाउँछ, नेपालीहरूले बुझाउन पनि पाउँछ।
पछिल्लो पुस्ता यो आफ्नो धर्म, संस्कृति, परम्परा, रीतिरिवाजप्रति आकर्षित किन भएन? तपाईँ एकदम एउटा निरन्तर लागिरहेको अभियन्ताको रूपमा कस्तो अनुभव छ तपाईँको?
अब आकर्षण नभएको भनेको अहिले मान्छेमा सबैभन्दा पहिलो के भन्दाखेरि मैले बुझेको चाहिँ धर्म नै छैन। धर्म नभएपछि त्यो चिजमा इन्ट्रेस्ट हुँदैन क्या। अब ए के भने आजकल त अब इन्टरनेट छ, ट्याङ ट्याङ टुङ चलायो, फेसबुक भने ट्याक्क हाल्यो, टिकटक भने ठक्क हालिदियो। अब उनीहरूले त्यसको बारेमा के मतलब ए फलाना ठाउँमा फलाना नाच्यो, ढिस्काना ठाउँमा ढिस्काना नाच्यो भन्यो। यो सबै अब यो परिवर्तन हुँदै गयो मान्छेहरू। अब हामी हाम्रो पालामा गुच्चा खेल्थ्यौँ, भुइँ खेल्थ्यौँ, दोहोरी खेल्थ्यौँ, अब त्यस्तो छैन होइन। अब त्यो दोहोरी खेल्ने जिममै जानुपर्छ भने जस्तै नै हो नि।
अब यो सबै नै अब के भन्दाखेरि संस्कार नभएको क्या, अब घरबाटै
यस्तै यस्तै चलन रहिरह्यो भने त यो त मासिँदै जान्छ होइन?
मासिँदै होइन, यो धर्म संस्कृति परम्परा भनेको मासिँदै मात्र होइन, सिधेरै जान्छ। अब यो मैले पनि देखेको छु। अब यो धर्म संस्कृति यदि यस्तै गरेर हामीले नमान्ने हो, हाम्रो चाडपर्व हामीले नमान्ने हो होइन, अब खालि बाँस चिउरा मात्रै खाएर जाँड रक्सी मात्रै खाएर बस्ने हो भने यो त्यस्तोलाई मात्रै चाडपर्व मान्ने हो भने चाहिँ यो चाडपर्व रहँदैन। चाडपर्वमा मासु चिउरा किन खान्छ, जाँड रक्सी किन खान्छ, त्यसको महत्त्व पनि बुझ्नु पऱ्यो। सगुन किन लिन्छ त्यसको महत्त्व पनि बुझ्नु पऱ्यो। त्यस्तो महत्त्व लिएर हामीले भित्री मनदेखि त्यो गऱ्यो भने चाहिँ हाम्रो धर्म संस्कृति चाहिँ बच्छ होइन। अब यो रमाइलो गर्ने हो, यो दसैँ भनेको रमाइलो हो, तिहार गर्ने, तिहारमा जाने, भाइटिका लाउने, जिरीको हाटबाट मिठाई दिने, पैसा दिने, सिद्धो भन्यो भने यो चाहिँ यो धर्म यो परम्परा चाहिँ रहँदैन जस्तो लाग्छ मलाई।
अब यसलाई ठ्याक्कै हुन्छ नि, नयाँ पुस्तालाई पनि एकदमै आकर्षित गर्नका लागि कसरी अगाडि बढ्ने त?
मैले तपाईँलाई अघि भने अब एउटा यस्तो प्रविधि ल्याउनु पर्छ कि बुझाउनु पर्यो कि अब हामी गोवर्धन पूजा गर्छौँ। गोवर्धन पूजा पनि दुई किसिमको हुन्छ होइन। अब गाउँघरमा गोबरलाई पूजा गर्छ, कृष्ण भगवान्ले यो औँलाले उठाएको भनेर होइन, कृष्ण भगवान्को प्रतीकमा लिन्छ। अब हामी नेवार समुदायमा चाहिँ हामीले बलिराजाको रूपमा लिन्छौँ। जब भगवान् बलिराजाले गरेको दान धर्म पुण्य हेर्न नसकेर भगवान् विष्णुले वामन रूप लिएर आएर उसलाई ल म तिनवटा पाइला हाल्छु, तिमीले त्यो चिज मलाई दिन सक्छौ भनेर उसले हुन्छ भनेर दान दिइसकेपछि टाउकोमा भुइँमा संसारमा भगवान् विष्णुले हालिसके त्यो राखिसकेपछि बलिराजाले सबै दान दियो, आफू निर्वस्त्रै भएर गयो। अब पछि भगवान् विष्णुले खुसी भएर ल अब आजबाट तिमी यस्तो दानवीर राजा भयो कि तिम्रो नाम तिम्रो बलि राजा हुन्छ र तिम्रो प्रत्येक लक्ष्मी पूजाको भोलिपल्ट तिम्रो पूजा हुन्छ भनेर त्यो गरेपछि अनि बलि राजाको नाममा हामीले गोवर्धन पूजा भनेर कसैले हामीले गोवर्धन पूजा गर्छौँ भन्दाखेरि हामी नेवार समुदायहरूले भपूजा भनेर हाम्रो जिउलाई पूजा गर्छौँ। यो जिउ भनेको बलि राजाको स्वरूपमा चाहिँ हामी त्यो दिनमा पूजा गर्छौँ र त्यो दिनमा खाएको भोज चाहिँ हामी राति हटाउँदैनौँ। बलि राजाले हेर्न आउँछ, उसले भगवान् विष्णुलाई बुझाउनु पर्छ भनेर चाहिँ हामी त्यो गर्छौँ।
त्यही त, नेवार समुदाय यति धनी छ आफ्नो रीति संस्कृति परम्परामा, पछिल्लो समयमा त यो नेवारी कम्युनिटीबाट पनि यसलाई अलिक कम महत्त्व दिन थालियो नि होइन?
महत्त्व कम दिएको अब यस्तै हो, परिवर्तन हुँदै गयो। अब हाम्रो जस्तै अब विभिन्न बाजागाजाहरू हुन्छन्, अब कुनै यो एउटा ठेट चाडबाडमा मात्रै निकाल्ने भन्ने हुन्थ्यो होइन। तर अहिले यहाँ सबै मान्छे अब के भन्ने भयो भन्दाखेरि तपाईँको पार्टीकरण भयो क्या, यो राजनीतिकरण, हरेक चिजमा राजनीति छिर्यो। जहाँ राजनीति छिर्छ त्यो चाहिँ दिगो रहँदै रहँदैन। त्यो राजनीति छिरेपछि त्यो बिग्रेकै हुन्छ, बिग्रिन्छ नै। त्यस भएर पनि त्यस्तो आयो, राजनीति छिरेर यस्तै भएको।
धर्म संस्कृति परम्परामाथि पनि राजनीति घुस्यो। अब यसको निराकरणको उपाय के हुन्छ त?
अब निराकरणको उपाय अब के हुनु पर्यो भन्दाखेरि जति पनि अब यो बुझेकी मान्छेहरू छन् अहिले यो सबैभन्दा त किनभने मान्छेमा डर एउटा त्रास उत्पन्न भयो क्या। जस्तै अब माओवादी दण्डकालमा मान्छे मारे भने जस्तै अब 2058 सालमा राजा वीरेन्द्र जुन यो डर त्रास उत्पन्न भएको मुख्य कारण चाहिँ श्रीमान महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको वंशनाश भएपछि मान्छेमा अलिक डर भयो। राजाले सात तला फोरेर मार्न जान सक्छ, हामी त एउटा घरमा बस्ने हामीलाई पनि मार्न आउँछ, त्यो डर त्रासले पनि त्यस्तो भएको हो कि खास।
मान्छेले किन धर्म संस्कृति मान्यो भने ऊ चाहिँ पुरातनवादी हुन्छ भनेर डरायो कि किन?
अब यो जुन अहिले चलखेल भइरहेको छ होइन, तपाईँको अब हाम्रो देशका ठुल्ठुला नेताहरू पनि त्यो आफ्नो धर्म विरुद्धै लागिरहेको भएर पनि अब यो मान्छेहरूमा चाहिँ यति डर त्रास लागिरहेको छ। र म तपाईँलाई यति विश्वास दिन्छु, जबसम्म मेरो शरीरमा एक थोपा रगत छ, जबसम्म मेरो यो सासमा एक थोपा सास छ, तबसम्म म आफ्नो मेरो धर्म, मेरो संस्कृति, म मेरो परम्परा म कहिले पनि छोड्दिनँ। धर्म संस्कृति परम्पराको लागि चाहिँ म लडिरहेको छु।
तपाईँ त लडिराख्नुहुन्छ, तपाईँ पछिको तपाईँकै छोरा नातिको पुस्ताले यसलाई निरन्तर गर्छ?
होइन, मेरो छोराले पनि छोड्दैन, मेरो छोराले पनि मलाई हरेक मेरो पनि त्यस्तो अब त्यस्तै सगोलमा मिल्ने साथीहरू छन् होइन। जस्तै कि अब हामीले तपाईँलाई पनि थाहा छ, हामीले हाम्रो जात्रा भन्ने एउटा त्यो युट्युब पनि चलाइरहेछौँ। त्यो भनेकै हामीले एउटा जगेर्ना गर्नको लागि हामी साथीभाइहरूले त्यो हाम्रो जात्रा भन्ने चाहिँ हरेक जात्रामा तपाईँको त्यो लाइभ देखाउनुको मुख्य कारण चाहिँ त्यो हो। फलाना ठाउँमा जात्रा भनेपछि मान्छे आउला कि उसले बुझ्न खोज्ला कि भनेर चाहिँ त्यो एउटा माध्यम जस्तै प्रविधि जस्तै हो कि त्यो पनि।
हजुर। अबका दिनमा के के कार्यक्रमहरू अगाडि बढाउँदै हुनुहुन्छ? तपाईँका यी जात्रा परम्पराहरू कसरी अगाडि लाँदै हुनुहुन्छ?
अब जात्रा परम्परा भनेको तपाईँको यो जति पनि यो 12 वर्षीय जात्रा छन्, तपाईँको किर्तिपुरको बाघ भैरव जात्रा होस्, सिकालीको हरिसिद्धि हाम्रो यो रुद्रायणी 12 वर्षीय जात्रा होस्, तपाईँको अब बाघ भैरवको किर्तिपुरको त्यो भयो जस्तै सम्पूर्ण जात्राहरू चाहिँ हनुमान ढोकामा आएर नचाउनै पर्छ। र त्यो नचाउन आउँदाखेरि चाहिँ हामी चाहिँ त्यहाँ विभिन्न तरिकाबाट उहाँहरूलाई स्वागत गरेर हामीले त्यहाँ नाच देखाउने एउटा वातावरण चाहिँ हामीले त्यो मिलाउने हो र हाम्रो जात्रा हाम्रो संस्कृतिलाई हामीले बचाउने चाहिँ भरपुर चाहिँ कोसिस गर्ने हो।
नेपालको नेवार समुदायले तपाईँहरूले जुन जात्रा पर्वहरू मनाउनुहुन्छ यसमा शासक वर्गको राज्य पक्षको खास गरी राज संस्था हुँदाखेरि दरबारले विशेष सहयोग गर्ने, समन्वय गर्ने चलन थियो। अहिले त्यो हराएका कारणले पनि यसमा केही समस्या आएको हो?
हजुर, अब यो यस्तो हो, अब ऊ बेलामा राजालाई सबै थाहा थियो, ल मैले यो गर्नुपर्छ, म यो जात्रामा मैले यसरी पूजा सङ्कल्प गर्नुपर्छ, मैले यो पठाउनुपर्छ होइन। अब जस्तै कि अब हाम्रो जस्तै नरसिंह जयन्ती भयो भने यो महाराज राजको बाहुलीबाट चाँदीको एउटा ठुलो डियो हुन्छ, त्यो डियोमा घिउ भरेर बत्ती बाल्नुपर्छ। अनि इन्द्र जात्रा आउनु एकादशी अगाडि हनुमानको झल्लर फेर्नुपर्छ। अनि अष्टमीको दिनमा उहाँले देउता जुन तलेजु भवानी मातालाई मूलचोकमा ल्याइसकेपछि मुख्यतः राजाको पूजा जानुपर्छ भनेर उहाँलाई सबै थाहा भएर पनि धेरै टिको भएको हो यो जात्रा पर्व। जब त्यो बासठी आन्दोलन पश्चात महाराजले गद्दी त्यागिसकेपछि चाहिँ अब यसमा चाहिँ धेरै अङ्कुश लगाउने, कुनै धर्म पर्व नमान्ने, जात्रा ए यो जात्रा त यस्तो यस्तो भनेर यसमा अब जुन सरकारले दिइरहेको यो बजेट कटौती गर्ने यसो त भइरहेको, यो नबुझेरै भएको हो,
मतलब जो सत्तामा आए तिनले बुझेनन्।
बुझेनन्। अब सत्तामा आउने भन्दा पनि तपाईँको दुईजनाले मात्रै बुझे पुग्छ यो कुरो, एउटा प्रधानमन्त्री, अर्को संस्कृति मन्त्री, यिनीहरूले दुईजना बुझेपछि अब यो राष्ट्रपतिको पनि यसमा कुनै दखल हुँदैन।
तपाईँको अनुभवमा तपाईँले धेरै मन्त्री धेरै प्रधानमन्त्री फटाउनु भयो होइन?
हजुर,
अलिकति बुझेका मन्त्री, संस्कृति मन्त्री अथवा प्रधानमन्त्रीहरू कतिको आए तपाईँको अनुभवमा?
अहिलेसम्म त मैले एकजना पनि देखेको छैन, जति पनि आयो खालि जात्रा पर्व मास्ने मात्रै आयो, अरू चाहिँ देखेको छैन मैले। किनभने उहाँलाई जात्रा धर्म परम्परा संस्कृतिको बारेमा केही थाहा छैन, बुझ्ने मान्छे चाहियो,
यसको महत्त्व बुझ्नु पर्यो, यसको आवश्यकता बुझ्नु पर्यो।
महत्त्व बुझ्नु पर्यो। अब ऊ बेलामा तपाईँले भनेको राजाको कुरा गरे जस्तै राजाबाट पनि निर्देशन हुन्थ्यो कि फलाना मन्त्री संस्कृति मन्त्रीलाई ल यो जात्रामा यसो गर्नुपर्छ है भनेर उहाँलाई भनेपछि अब ऊ बेला त अञ्चलाधीश भन्थ्यो, अञ्चलाधीश आफै खटेर के के हो कसो कसो हो भनेर बुझ्न आउँथे, बुझेर आएर संस्कृति मन्त्रीलाई सबै लेखेर दिन्थ्यो। त्यहाँबाट संस्कृति मन्त्री आफै गएर महाराज कहाँ गएर जो दर्शन भेट लिएर चाहिँ त्यो सबै बिन्ती चढाउँथ्यो, यस्तो यस्तो हो भने सरकारले महाराजले आफूले गर्नुपर्ने काम कर्तव्य चाहिँ सङ्कल्प गर्ने सबै चाहिँ उहाँले गर्नुहुन्थ्यो। जस्तै अब इन्द्र जात्रामा दुईचोटि सवारी हुनुपर्ने, एकचोटि गद्दी बैठकमा आउनुपर्ने, एकचोटि टिका लगाउनु पर्ने, उहाँ आफै सवारी भइबक्सिन्थ्यो है। अब त अहिले त बोलाए पनि आउला कि नआउला जस्तो हुने कि।
यो राज संस्था लामो समय बस्यो, अहिले विस्थापित भयो होइन? राज संस्थालाई पुनर्स्थापित गरेको राष्ट्रपति संस्थाले चाहिँ यो धर्म, संस्कृति, जात्रा परम्परा, रीतिरिवाजहरूलाई निरन्तरता दिन कतिको प्रयास गरिरहेको ठान्नुहुन्छ?
मैले त देखेको छैन प्रयास गरेको चाहिँ, उहाँले त्यस्तो कुनै प्रयास गरेको देखेको छैन। अब त्यो इन्द्र जात्रामा आएर एकचोटि कुमारी ढोकेर मात्रै हुँदैन प्रयास गरेको भन्नलाई। अब राजा गयो म पनि आउँछु म पनि जान्छु भन्ने त्यो हिसाबले पनि आएको हुनसक्छ, तर उहाँले चाहिँ त्यति प्रयास गरेको चाहिँ मैले देखेको। जति राजाले आफ्नो धर्म संस्कृति परम्परालाई बचाउनलाई जे जति योगदान दिनुभएको छ त्यसको तपाईँको 100मा 2% पनि यो अहिलेको राष्ट्र प्रमुखले चाहिँ गरेको देखेको छैन।
भनेको हाम्रो व्यवस्था नै हामीले गलत रोज्यौँ तपाईँको अनुभवमा,
अनि यो व्यवस्था त अब गलत त हामीले त रोजेको होइनौँ होइन। अब म त जन्मजात नै राजासँगै राजाको दरबारमा हुर्किएको मान्छे, जन्मजातै म राजाकै दरबारमा हनुमान ढोका दरबारमा जन्मिएको भएर मैले त्यसो भने हो। म राजाकै दरबार छेउछाउमा जन्मेको। व्यवस्था त मैले कहिले मेरो मनमा त जहिले पनि त्यही राजै हुन्छ, राजा हुन्छ कि भगवान् हुन्छ, त्यो दुईजना बाहेक अरू कोही पनि हुँदैन। त्यो व्यवस्थासँग त मलाई मतलबै भएन। मेरो लागि त अहिले पनि यो देशमा राजतन्त्र राज संस्थै छ।
तर हामी गणतन्त्रमा अभ्यास गरिरहेछौँ नि।
होइन, अब त्यो अभ्यास गर्ने अब त्यही हो। अब तपाईँको चक्लेट खानेले चक्लेट खान्छन्, मासु खानेले मासु खान्छन् भने जस्तो हो नि होइन। अब मलाई त यो गणतन्त्रको अभ्यास भनेको पनि के भने थाहा पनि भएन। गणतन्त्र केलाई भन्छ भने अब सुनेको थिएँ, गणतन्त्र आएपछि जनतालाई यति सुविधा हुन्छ उति सुविधा हुन्छ भनेको। जनता भनेको बाटोमा हिँड्ने बाहिर बस्ने होइन रहेछ कि जनता भनेको। जनता भनेको यो हाम्रो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, जसलाई राजा वीरेन्द्रले आफ्नो बर्थडेमा चाइनाले दिएको होइन ठाउँ, चाइनाले दिएको बनाइदिएको घर अहिले आएर खोइ के सम्मेलन केन्द्र भयो होइन। त्यसको त तिनीहरूलाई यति पाप लाग्छ कि हेर्नुहोस्। त्यसो भएर वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन हुन्जेलसम्म चाहिँ हामी चाहिँ यति मान्छौँ कि उनीहरूले त्यो गणतन्त्र सम्मेलन केन्द्र भएर राख्नु पऱ्यो। वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन भनेपछि मेरो मनमा त राजै हुन्छ नि। हजुर, त्यो म त्यसलाई म गणतन्त्रको अभ्यास गरेको भन्दै भन्दिनँ।
ठिक छ राजनजी, तपाईँसँगको बहस जारी रहन्छ, एकैछिन विश्रामको पालो। हामी कार्यक्रम बहसमा छौँ एकजना सांस्कृतिक अभियन्ता राजन महर्जनसँग। कार्यक्रम बहस जारी रहनेछ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ।
हजुर धन्यवाद।
तपाईँ बहसको उत्तरार्धतिर राजनीति केन्द्रित हुँदै हुनुहुन्छ। तपाईँ विस्थापित भइसकेको राज संस्थाको पक्षमा सडकमा आन्दोलनमा पनि उत्तिकै देखिनुहुन्छ। हरेक जसो जुलुसमा राजन महर्जन राष्ट्रिय झन्डासहित देखिनुहुन्छ। यो किन गरिराख्नु भएको छ? अहिले देश त गणतन्त्रमा गइसक्यो।
होइन, यो गणतन्त्र भनेको के हो मैले तपाईँलाई भनिनँ, मलाई त्यो गणतन्त्र सन्तन्त्र भनेको के हो त्यो पनि थाहा भएन। मैले भनिहालेँ नि, गणतन्त्रमा अघि मैले भने जस्तै गणतन्त्र आयो भने जनतालाई सुविधा हुने। अब प्रजातन्त्रले त बाटो सबै गाउँको मान्छे आयो, यो घर तेरो, यो घर तेरो, यो घर तेरो हुन्छ भने हाम्रै आफ्नै कानले सुनेको छु नि होइन। गणतन्त्र आयो जनतालाई सुविधा हुन्छ भनेर भन्ठान्थे, तर जनता चाहिँ हामी परेनौँ के, हामी चाहिँ भेडा पऱ्यौँ। जनता चाहिँ त्यही नेताहरू जति छन् अहिले जस्तै सबैभन्दा पहिलो 601 थियो, अहिले 884 जना छन्, उनीहरू मात्रै जनता रहेछ, उनीहरूलाई मात्रै छुट रहेछ सबै गर्ने। हामीलाई चाहिँ त्यस्तो केही छुट छैन। त्यही भएर गणतन्त्रको ग पनि मलाई थाहा छैन।
यो तपाईँले जुन यो मातृभूमि संरक्षण नेपाल भनेर जुन संस्था चलाइराख्नु भएको छ, यसको आवश्यकता, औचित्य, उद्देश्य के हो?
यसको आवश्यकता औचित्य भनेको त्यही हो। 62-63 सालको आन्दोलनपछि राजाले राजगद्दी त्याग्यो। अब म त मेरो बाउ आमा घरमै भए पनि राजालाई आफ्नो बाउभन्दा पनि शिरोपर माथि राख्ने मान्छे म होइन। उहाँ गइसकेपछि देख्यो, तपाईँले भनेको गणतन्त्र के हो भनेर बुझ्न खोजेँ, तर नपच्यो क्या मलाई। 63-64 सालसम्म हेरेँ, अनि 62-63को त्यो आन्दोलन हुँदा हुँदै जब यो राजाको जन्मोत्सवको दिनमा मेरै आँखा प्रत्यक्षको म कुरा गरिरहेको छु, बसन्तपुरमा भेला भएको थियो जन्मोत्सव मनाउन जानको लागि विभिन्न त्यो झाँक्रीहरू टोलीहरू, तर त्यहाँ 81 वाइसिएलले चाहिँ त्यहाँ भाटा हान्यो क्या, भाटा हान्यो, कसैको टाउको फुटाइदियो, कसैको यो कान सुनाइदियो, कसैको फाक्लाको, मेरै आँखा अगाडि भएको हो। तर संजोगवश एउटा मान्छेको जुन यो टाउको फुकेर त्यो मेरो हातमा पऱ्यो र त्यो मान्छेलाई मैले हात लाँदा लाँदा पनि त्यो अब त्यो मान्छे बसेन। र त्यो वाइसिएलले मलाई के भन्यो भने तपाईँ जानुहोस् भनेर भन्यो, अब चिनेकै परेको, अब यो चिनेको नाताले पनि जानुहोस् भनेर भन्यो, होइन यसलाई मैले बचाउनु पर्छ होइन, त्यहाँ धेरै गऱ्यो, त्यो पनि मैले देखेँ। भन्दाखेरि अब त्यस पश्चात तपाईँको 64 सालको त्यो घटना जुन न्यु रोडमा यो न्यु रोड गेटमै भएको घटना हो यो, त्यहाँ सबैले हानिसकेपछि 65-66 सालसम्म राजाले जन्मोत्सव पनि मनाएन, केही पनि मनाएन र राजाको नाम पनि लिने मान्छेको कोही पनि भएन। अनि यो हाम्रो यो नेपाल आमालाई, हाम्रो देशलाई धेरै नै अन्याय अत्याचार भएको मलाई महसुस भएर अनि मैले आफैले जे सम्भव जे राष्ट्रवाद भनेर म निस्केको। झन् त्यो पनि मेरै देशको एउटा चिनो नास हो होइन। अब हामी सबै नेपालीको पहिचान राष्ट्रिय झन्डा बोकेर म बाहिर आएँ र 2067 सालमा असार हामीले 2066 सालमै त्यस्तो हुँदा हुँदा पनि हामीले चाबेलको एउटा कुनामा लुकेर मातृभूमि संरक्षण नेपाल गठन गऱ्यौँ। त्यस्तै अब राजा मन पराउने 4-5 जना मिलेर हामीले यो मातृभूमि संरक्षण नेपाल गठन गरिसकेपछि 2067 साल असार 23 गते हामीले मातृभूमि संरक्षण नेपालको ब्यानरसहित महाराज कहाँ गएर ल हामीले यो खोलेका छौँ, हामी यसको लागि राज संस्थाको लागि हामी मार्न मर्न जहिले पनि तयार छौँ भनेर महाराजलाई भनेपछि महाराज राजले त्यहाँसम्म त नजाऊ भयो परेन, तिमीहरू जे गर्नु गर, त्यो यस्तो चाहिँ कुरा नगर्नु भनेर महाराज राजले हुकुम भएको त्यो कुरा अहिलेसम्म पनि मेरो कानमा मेरो मन मस्तिष्कमा गुजिरहेको छन्। र यो मैले मातृभूमि संरक्षण नेपाल खोल्नुको मुख्य कारण चाहिँ हाम्रो देशमा अपै हारे भनेको एउटा अब यहाँ त दाइ मात्रै मियोै छैन, खालि दाइ मात्रै चलाएर पनि भएन नि, मियो न आफ्नै हातमा पनि काट्छ हामीलाई
राज संस्था पुनर्स्थापना तपाईँहरूको मुख्य उद्देश्य।
होइन। म त के भन्छु भन्दाखेरि पुनर्स्थापना भन्दाखेरि मेरो लागि त राजसंस्था गएको छैन। हाम्रो मातृभूमि संरक्षण नेपालमा जे जति छन् मान्छे उहाँहरूको लागि चाहिँ राजसंस्था गएको छैन। हाम्रो लागि राजसंस्था दिगो नै छन्
अब देशको संविधानले नचिन्ने राज संस्था, अब दरबारमा नबस्ने राज संस्था त गएकै हो नि होइन र? फेरि उहाँले नि त नागरिक भूमिकामा छु भन्नुभएको छ नि।
होइन। दरबार तपाईँको होइन, दरबार भनेर पनि अब तपाईँले भनिहाल्नुभयो, दरबारले चाहिँ के गर्यो कसो गर्यो मलाई भन्दा पनि अब तपाईँहरू त झन् यो देशको चौथो अङ्ग भन्छ होइन, तपाईँहरू पत्रकारहरूलाई तपाईँहरूलाई थाहै छ। राजा नभएपछि कहाँ के भइरहेछ, अब हुँदा हुँदा अब तपाईँको त्यत्रो राजदरबारभित्र पनि अब क्याफे खोल्ने भइसक्यो, होटल खोल्ने भइसक्यो, भोलि अब के के खोल्ला खोल्ला त्यहाँ होइन। अब त्यो भएर पनि चित्त दुख्ने कुरा के अब त्यस्तो त्यस्तो ठाउँमा पनि त्यस्तो गर्ने। अब तपाईँको राजा भएको बेला कति शान्त थियो, अब राजा भयो त्यही दरबार अगाडि पनि 2.5 तल्लाभन्दा घरमाथि बनाउनु पाउनु थिएन, अहिले ठुला ठुला महल बनाएछन्, बिल्डिङ बनाएछन्। यो सबै यो के भन्दाखेरि अब
ठिक छ, तपाईँको उद्देश्य मैले बुझेँ होइन। यो मातृभूमि संरक्षण नेपालले जति सडक कार्यक्रमहरू गर्छ यसको आम्दानीको स्रोत चाहिँ के हो नि?
आम्दानीको स्रोतमा आफै हो। राजासँग अहिलेसम्म हात फैलाउनु पर्ने जरुरत पनि छैन। उसले उसको पुर्खाले हामीलाई नेपाली भनेर चिनायो होइन, हामी नेपाली हौँ भनेर चिनायो, 4000 36 वर्णका साझा फुलबारी हौँ भनेर चिनायो, त्यही ठुलो कुरा हो। राजासँग 50,000 1 लाख रुपियाँ 2 लाख रुपियाँ मागेर केही हुनेवाला पनि छैन होइन। आफ्नै स्रोतले भ्याएसम्म आफ्नै 2067 सालदेखि लिएर अहिलेसम्म पनि जति पनि झन्डा जुलुस गरे कोहीसँग पनि मलाई यति पैसा दियो भनेर हात थाप्न परेको छैन। बरु चिपमा देखाइदियो हौ, त्यो चिपमा देखाइदियो मेरो यो निकाल्यो भनेर चाहिँ तपाईँहरू जस्तो चाहिँ पत्रकारहरूले चाहिँ भनेको छु। पैसा माग्नु पर्ने चाहिँ जरुरत भएको छैन अहिलेसम्म।
भनेपछि कसरी आफै चलाउन सक्नुहुन्छ?
हजुर हजुर। अब यो यस्तो हो भने तपाईँहरूले अब मलाई पनि त्यो अरूलाई जस्तै सोचेको थियो, भिडभाड धेरै भएको हुनाले होइन, मान्छे मारामार हुनाले त्यस्तो सोचेको होला। हो त्यस्तोमा धेरै लगान लाग्छ। तपाईँको त्यसरी कार्यक्रम गर्ने हो भने एउटा कार्यक्रममा तपाईँको झन्डै झन्डै 35-40 लाख खर्च हुन्छ। त्यसै मान्छे किनेर मान्छे जम्मा पारेर गर्ने हो भने। तर मलाई त्यसरी जरुरत परेन। जुन बेला मैले कार्यक्रम गर्छु होइन, मेरै क्षेत्रका मान्छेहरू जस्तै अब मलाई मन पराउने, राजालाई मन पराउनेहरू त्यो उहाँहरू अटोमेटिकै आउँछन्। तर के भन्दाखेरि झन्डा किन्नलाई हामीले मुख्य त हामीलाई झन्डा किन्नलाई मात्रै पैसा हो जुन हाम्रो
अनि यो राज संस्था पुनर्स्थापना गर्छु भन्ने सङ्घ संस्थाहरू तपाईँको मातृभूमि संरक्षण नेपाल जस्तै दर्जनौँ देखिन्छन् सडकमा र धेरै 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 यी सबैको शक्तिको स्रोत चाहिँ के त?
होइन। यो त त्यो मातृभूमि संरक्षण नेपाललाई अहिलेको राजावादी सङ्घ संस्थाहरूसँग दाँच्न मिल्दैन। उहाँ यो मातृभूमि संरक्षण नेपाल भनेको जब राजाको नाम कसैले लिने आँट नगरेको बेलामा हामीले खोलेका हौँ। र यो कुरो अहिले दर्जनौँ संस्था उनीहरूले मागी खाने भाँडा हो। राजाको नाम बेचेर राजाको अनुहार देखाएर एकचोटि ढ्याक्क फोटो खिचिसकेपछि म फलाना, म ढिस्काना, म राजाको नजिकको मान्छे भनेर अहिले राजाको नाम बदनाम गरेर खाने मान्छेहरू यो राजावादी संस्था भनेको।
भनेपछि
तर हाम्रो मातृभूमि संरक्षण नेपाल तपाईँले भने चाहिँ हामी राजावादी होइनौँ। अरू होइन, म राष्ट्रवादी हुँ, मलाई राज संस्था चाहिन्छ।
राष्ट्रवादी।
वादी भनेको के हो त? वादी भनेको त व्यक्तिगत भयो नि, हामी वादी होइन नि। पृथ्वीनारायण शाह वादी अहिले जस्तै पृथ्वी पट भन्छ, महेन्द्र पट भन्छ, हामी त्यो पट भनेको त्यो बाटोमा लाग्ने मान्छे मात्रै हो, हामी चाहिँ वादी होइन। यो देशमा एउटा बलियो मियो चाहिन्छ यो देश बचाउनको लागि भनेर लागेको
अनि यति धेरै राजावादी सङ्घ संस्थाहरूले सडकमा प्रदर्शन गरिरहँदा अनि त्यसले फेरि राजालाई नै, पूर्व राजालाई नै मागी खाने भाँडो बनाइरहँदा यो कुरा रोक्न दरबारले कुनै पहल गर्दैन? तपाईँहरूको कुनै पहल हुँदैन?
होइन। हामीले पहल पनि गरेका हौँ, दरबारले पनि धेरै पहल पनि गरिरहेका छन्, गर्छन् पनि। र यो जुन मैले भनेको चाहिँ यो मागी खाने भाँडाहरू यिनीहरू धेरै दिन टिक्न पनि टिक्दैन, गरेर पनि गरेन। मैले तपाईँलाई भनिहालेँ, हामीले मातृभूमि संरक्षण नेपालले कार्यक्रम गर्दाखेरि कसैलाई एउटा चिया पनि खुवाउँदैनौँ हामी। जति त्यहाँ आउँछन् कसैलाई मनपर्छ भने त्यो झन्डा
भनेपछि हामी यसो भन्न सक्छौँ, यी तथाकथित, तपाईँकै शब्दमा तथाकथित राजावादी सङ्घ संस्थाहरूकै कारण पूर्व राजा बदनाम भइरहेछन्, यसले दरबारलाई झन् हानि पुर्याइरहेछ।
अहिले राजा बदनाम भइरहेको कारण त्यो पुऱ्याइरहेको छ।
कमल थापाकै शब्दमा भन्नुपर्दा यो दरबारले लाई चाहिँ भजन मण्डलले घेरेको छ।
भजन मन्दिर भनेको सबैभन्दा ठुलो भजन मन्दिर त ऊ आफै हो।
राजाले कुनै पनि पार्टीको चुनावमा हस्तक्षेप गर्दैन, सबैभन्दा पहिलो कुरो होइन। अब तपाईँ आफै भन्नु, तपाईँले कमल थापाको कुरा गर्नुभएको भएर पनि मैले उहाँको नाम लिन लागेको। हामीले कार्यक्रम गरिसके मातृभूमि संरक्षण नेपालले 67 सालमा यो जुन अहिले यो वाइसेलको बिक्री भएको बेलामा हामीले कार्यक्रम गरेर लगभग लगभग हामीले 14वटा कार्यक्रम गरिसकेपछि हामीलाई बालाजुमा ढुङ्गाले हानिसकेको थियो। नाग ढुङ्गामा जाँदाखेरि हामीलाई त्यो मलाई यो ढुङ्गा खसालेर मार्ने भनेर भनेको थियो, हामीले भाषण दिँदा दिँदा सक्छ भने मार्ने भनेर पनि भनेको थियो हामीले। त्यो मलाई माथि माथिबाट ढुङ्गा हान्छ भने त्यो बेलासम्म यो कमल थापा निस्केको छैन के।
तर राजनीतिक रूपमा त कमल थापाले एउटा एजेन्डा बोक्या हो नि।
उहाँ राजनीतिक होइन, उहाँ राजनीतिक रूपमा अब एउटा पार्टीको अध्यक्ष हुनुभयो, त्यसैले उहाँलाई चिन्यो होइन। अब हामी चाहिँ बाटोमा हिँड्ने भएको, हामी सब सर्वसाधारण भएको भनेर जनताले चाहिँ हामीलाई त्यसले चिन्न नसकेको मात्रै हो।
अनि यो यसरी मलाई बदनाम गरिरहेका छन्, मेरै नाम बेचेर, मेरै फोटो बेचेर, मेरै ब्यानर बेचेर भन्ने पूर्व राजालाई जानकारी हुँदैन?
जानकारी छ
रोक्न त सक्नुहुन्न।
हजुर, सक्नु उहाँले रोक्नु पनि हुन्न। हो, अब गरी खाऊ भनेर उहाँले पनि छोडिराख्नु भएको छ, गरी खाइ पनि रहेका छन्। त्यस्तै मान्छेहरू फेरि अब त्यस्तै मान्छेहरू त्यो राजाको नजिक पनि परिरहेको छन्, त्यो पनि सबै थाहा छ राजालाई। राजा थाहा छ।
अनि यो राप्रपाको चुनावमा दरबारका सचिवले बेसरी खेले भन्छन्, तपाईँको अनुभव कस्तो छ?
त्यो दरबारको सचिवले अब के खेलाएर त्यो, अब उसलाई चाहिँ चाहिने कुरै होइन। जुन अब दरबारका सचिवहरू अब यहाँ आउनु त राजाकै नाममा राजाले यसो गरेर म चुनावमा हारेर आफू गोजीले हुनु पऱ्यो नि चुनाव जित्नलाई। आफ्नो कार्यकर्तालाई उसले अँगालो मार्न सक्दैन अनि अरूहरूलाई दोष दिएर हुन्छ। त्यो राजाको काम छैन र उसको काम चुनाव बिठाउनको लागि।
यो पूर्व राजाका सचिवहरूप्रति अलि अब राप्रपाकै महाधिवेशनमा पनि प्रश्न उठ्यो, अरू राजावादीहरूले पनि आलोचना गर्छन्, किन यस्तो प्रश्न उठ्छ?
यो यस्तो हो, हाम्रो यो राजाका सचिवहरू पनि अलिकति खोइ अब आफै राजाभन्दा पनि ठुलो भएर हिँड्ने भएर त्यस्तो भएको हो। अब आलोचना त गर्ने नै भएन जनता। अब कसैले लगेर तपाईँको बिन्ती पत्र दियो भने त्यो बिन्ती पत्र लुकाइदिने होइन। अब हरेक मान्छेको केही न केही राजासँग गुनासो पोख्ने, राजालाई केही बिन्ती चढाउने एउटा अभिलाषा हुन्छ नि मनमा। तर उहाँहरूले चाहिँ त्यसो नगरेको भएर पनि अब भनौँ न, अब हामीले अब ऊ बेलामा सुन्थ्यो ए राजालाई त घोडाको टाप जस्तै लगाइरहेको हुन्छ, सिधा मात्रै हेर्नुहुन्छ, दुईवटा प्रकारभित्र सुनिरहेको हुन्छ भन्छ नि, हामीले सुनेको कुरा हो नि।
तपाईँले पनि पटक पटक पूर्व राजासँग भेट्नुहुन्छ, राजपरिवारका अन्य सदस्यहरू पनि सँग पनि तपाईँको आउजाउ भइरहन्छ, तपाईँको अनुभवमा चाहिँ किन उहाँ त्यसरी घिरिएर बस्नु भएको छ त?
घिरेर बस्नु भन्दा पनि अब म सचिवहरूलाई मतलबै गर्दिनँ। मैले कसैले कोही सचिवले गरेर मैले राजा चिनेको पनि होइन, कोही सचिवले गरेर मैले पारा सरकार चिनेको पनि होइन, कोही सचिवले गरेर मैले हिमालय सरकार, हिमालय सरकार, अब यो हाम्रो राजपरिवारका सरकार मैले चिनेको पनि होइन। मैले आफ्नै कर्म आफ्नै मेहनतले चाहिँ मैले सरकारहरूलाई मैले चिनेको, सरकारहरूलाई मलाई चिने बक्से बक्सेन मलाई थाहा भएन, मैले चाहिँ चिनेको हुँ। र यो मलाई मुख्यतः सरकारले चिनेको मुख्य कारण चाहिँ के भन्दाखेरि म एउटा धर्मप्रति आस्थावान भएको हुनाले, संस्कृति जोगाउनलाई आस्थावान भएको हुनाले सरकारले चिने बक्सेको हो होइन।
संस्कृति जोगाउने अभियन्ता।
म त्यसमाथि म राजनीति गर्ने मान्छे पनि होइन। अब मातृभूमि संरक्षण नेपालबाट झन्डा बोकेर गए पनि हामीले राजतन्त्र जिन्दाबाद भन्छौँ, गणतन्त्र मुर्दाबाद भन्छौँ होइन। अब विशेष गरेर चाहिँ 2067 सालमै हामीले जुन कुमारी पूजा गऱ्यौँ, 504 कुमारी पूजा गऱ्यौँ, हामीले महाराजलाई बोलाइसकेपछि यो जुन ऊ बेला हाम्रो यो अहिले यो माकुले सरकार थियो, उसले चाहिँ राजालाई नजरबन्द गरिसकेपछि मैले कुमारीलाई हनुमान ढोकाबाट दरबारमा लगेर कुमारी 9जना हाम्रो जीवित देवी कुमारी मातालाई विशेष पूजाआजा गरिसकेपछि त्यहाँबाट चाहिँ मैले चाहिँ राजालाई राम्रोसँग चिनेको हो भनेर भन्नु पर्यो।
अब यो ऊ गर्दै जाँदाखेरि अस्ति पृथ्वी जयन्तीमा पनि पूर्व राजा ज्ञानेन्द्र आफै आएर माल्यार्पण गर्नुभयो, सम्भवतः पहिलो पटक।
पहिलोपटक यो शाह वंशको इतिहासमा पहिलोपटकै हो।
अनि पछिल्ला दिनमा राजावादी सङ्घ सङ्गठन जो पक्षमा भए पनि विपक्षमा भए पनि गतिविधि बढाइरहेछन्, के राजा पूर्व राजा राजसंस्था फर्काउने अभियान अन्तिम अन्तिम पुग्या हो? तपाईँको अनुभव के छ?
होइन, म त तपाईँलाई मैले यो हाम्रो यो न्युज नेपाल टेलिभिजनमा मैले बारम्बार भनिरहेको छु होइन, राजा कसैले जाऊ भनेर गएको पनि होइन, तँ सिंहासन सर जा भनेर पठाएको होइन नि।
संविधान सभाले पठाएकै हो नि।
होइन, संविधान सभाको पनि कुरा नगर्नु। त्यो बेला अब संविधान सभा भन्दा पनि अब राजाले चाहिँ के भनेर गएको थियो भन्दाखेरि मैले जनताको माग बमोजिम होइन, जनताको नासो जनतालाई बुझायो भनेर उहाँ त खुर्को जानु भएको हो नि।
जनताको नासो जनतालाई देख
त्यही ठाउँमा अहिलेका यी डाँका नेताहरू भएको त्यो सबैलाई भोट दिन्थ्यो, म किन छोड्ने भनेर होइन त।
होइन।
भनेपछि अहिले पनि अहिले म पनि यदि कुरा गर्छु कि मातृभूमि संरक्षण नेपालको मात्रै कुरा होइन, मेरो मात्रै कुरा होइन।
अब मेरो प्रश्न चाहिँ
जति पनि यो राजाबाट म ल्याउँछु राजा है, म यो बोकेर सिंहदरबार लान्छु, म बोकेर राजदरबार ल्याउँछु, यो काल्पनिक कुरा गरेर भएन कि।
पूर्व राजा पनि पृथ्वी शालिगसम्म आएर शिर झुकाउनु भनेको राजालाई पनि सिंहासन आउने रहर जाग्या हो।
अनि होइन, अनि त्यही त पूर्व हाम्रो राजालाई तपाईँले पूर्व पूर्व भनेको मलाई चित्त बुझिरहेको छैन सबैभन्दा पहिला होइन। राजा भनेको होइन अब सबैभन्दा प्रथम कुरो राजा भनेको कहिले पूर्व हुँदै हुँदैन होइन।
होइन, उहाँले नै त्यही पूर्व लेख्नुहुन्छ नि, विज्ञप्ति नै त्यस्तो आउँछ।
जस्तै हाम्रो बाउ आमा पूर्व होइन, राजा पनि पूर्व होइन, राजा भनेको राजै हो। अब हामीले बाउ आमा मऱ्यो भनेको ए मेरो पूर्व बाउ भनेर भन्नु पनि भएन। रह्यो कुरो तपाईँले पिपी नारायण बडा महाराज राजको शालिगमा, आफ्नो जिजु बुवाको शालिगमा कोही राजापाटीले लिएर आएको हो त राजालाई? होइन नि, उहाँ आफू खुसी आएको हो। म मेरो पूर्वजलाई म दर्शन गर्छु, म पूर्वजलाई म श्रद्धा सुमन चढाउँछु, म पुष्पगुच्छा चढाउँछु भनेर त राजा आफै आएको हो नि। अहिले त यहाँ त यस्ता यस्ता त्यो के भन्छ यो दलाल राजावादीहरू छन्, ए मैले गरेर राजा आएको भन्ने पनि छन् यहाँ, छन् न त, छन् अहिले पनि।
यी दलाल राजाबारीलाई चाहिँ तह लाउने कसले त अब?
खै अब कसले त होला भने अब राजा पनि तै चुप मै चुप भनेको छ। राजा जस्तै अब तपाईँले भने चाहिँ यो कुनै पनि सङ्घ संस्थाले राजा ल्याउनै सक्दैन।
जनता नै हो अन्तिम शक्ति।
जनताको शक्तिले पनि हुँदैन, किनभने राजालाई पनि त डर छ नि। ऊ बेला चाहिँ जे पायो त्यो भनेर सिंहासन छोड भन्ने अझ जनताले भन्ने बित्तिकै राजा हुनुपर्छ भन्ने छ छैन नि। र मैले देखेको चाहिँ जुन बेला राजाले इच्छा गर्छ, राजाले चाह्यो भने एक घन्टाभित्रमा राजा आउँछ, उसको इच्छा भयो भने। तर उहाँले इच्छै गर्नु भएको छैन। अब ए राजा आऊ देश बुझ भनेर राजा आउने हो र?
भनेपछि राजा आऊ देश बचाऊ भन्ने चाहिँ बेकार हो,
बेकार होइन। यो राजा आफैले पनि भनेर राजा आऊ देश बुझ नगर्नु भनेर
राजाले भनिसकेको छ।
भनिसकेको छ यो कुरो।
राजालाई नै आउने इच्छा त होला नि।
होइन, उहाँ इच्छा भन्दा पनि जुन दिन उहाँले भित्री मन्दिरको इच्छा गर्छ उहाँ अटोमेटिकै आउँछ, कसैले ल्याएर ल्याउनु पर्दैन, कोही राजाबाटले ल्याउँदैन। ल म तपाईँलाई ठोकेरै भन्नुहोस्, तपाईँले ल्यायो भने म लेखी पनि दिन्छु।
हुन्छ राजन महर्जनजी, तपाईँको अमूल्य विचार र महत्त्वपूर्ण समयका लागि हामी आभारी छौँ।
र यो कुरा अब यहाँ चाहिँ जय शम्भो जय राष्ट्रवाद भन्ने म गर्छु। मान्छेहरूले चाहिँ ए जय शम्भो जय राष्ट्रवाद भन्दो रहेछ भन्ने, जय शम्भो जय राष्ट्रवादको एउटा अर्थ चाहिँ म तपाईँलाई यो न्युज नेपाल टेलिभिजन मार्फत चाहिँ हाम्रो यो अहिलेका राष्ट्रवादी साथीहरूलाई म भन्नु, जय शम्भोको अर्थ हो सबैलाई शान्ति होस् भनेको, जय राष्ट्रवाद भनेको तिमी हामी मरे पनि राष्ट्रको सदैव जय होस् भनेको। त्यही भएर म भित्रैदेखि भन्छु जय शम्भो जय राष्ट्रवाद।
हाम्रा अतिथि राजन महर्जनकै शब्दमा जय शम्भो जय राष्ट्रवाद, देश बाँचिरहोस्, समाजमा शान्ति फैलिरहोस्, यो कामना गरौँ। कार्यक्रम बहस आजका लागि यति नै। अर्को बहसमा अर्का अतिथिका साथ पुनः उपस्थित हुनेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।